हजुरलाई मनपर्ने गीत?
मलाई त सबै मनपर्छ तपाईँको, तपाईँले गाए जति सबै मलाई मनपर्छ, मेरो सबै फेभरेट हो।
हजुर, हजुरले भन्यो म त्यही गीत गाउँछु।
हो? कुन मेरो कुन भनौँ त तपाईँलाई अब आइडलभित्रकै एउटा गाइदिनु न त, जुन भए पनि।
हजुरलाई मनपर्ने गीत भन्नुहोस्।
मलाई मनपर्ने गीत भनेको चाहिँ कुन हो भने तपाईँले गाउनु भएको थियो नि त प्रेम गीत,
ए हजुर।
प्रेम गीतको त्यो।
हजुर। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
विशेष गरी मलाई पर्सनल्ली भन्नुपर्दा तपाईँको डिम्पल चाहिँ एकदम मनपर्छ कि, एकदम राम्रो है, दुईतिरै बस्छ गाउँदा पनि होइन।
ए thank you. हजुर,
कतिले तपाईँलाई तारिफ गर्नुहुन्छ यो डिम्पलको बारेमा चाहिँ?
धेरैजनाले गर्नुहुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। प्रेडिक्सन चाहिँ गरेको थिएन, तर मेरो टार्गेट भनेकै टप 10 थियो।
सिजन 1 2 मा चाहिँ तपाईँ किन सहभागी हुनु भएन?
सिजन 1 र 2 मा म सहभागी हुन कोसिस चाहिँ गरेको हो, तर मेरो एज बारले गर्दाखेरि।
ओहो, कति पुग्नुभयो?
हजुर, म अहिले 17।
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एसके टिम नेपाल, त्यसै गरी टुडेज नेपालमा। आज हामी भर्खरै मात्रै नेपाल आइडल टप 9बाट आउट हुनुभएकी एकदम सुरिलो आवाजकी धनी ममता गुरुङसँग छौँ। उहाँको आज एउटा गीत पनि रेकर्ड भएको छ, यो गीत सम्बन्धी रहन्छौँ, त्यसै गरी उहाँको आइडलको यात्राबारे पनि रहन्छौँ। आउन सबैभन्दा सुरुमा म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
So thank you so much.
आरामै हुनुहुन्छ?
हजुर एकदमै।
तपाईँको यात्रा टुङ्गियो है, कस्तो लागिरहेछ भनेर क्वेसन गर्दा त अलिक नरमाइलो नै होला होइन?
हजुर। होइन, लाग्दैन भनौँ।
भन्नु न।
अलिअलि दुःख चाहिँ लाग्दो रहेछ होइन सुरुमा आउट हुँदाखेरि, तर पनि अहिले चाहिँ मलाई एकदमै त्यस्तो केही पनि भइरहेको छैन, खुसी नै छु म।
तपाईँ त लकी हो कि क्या हो, आउट हुने बित्तिकै तपाईँले त गीत पनि पाउनुभयो नि त होइन?
हजुर, त्यही भएर पनि म एकदमै खुसी छु होइन। आउट हुने बित्तिकै मैले एउटा अपर्च्युनिटी पाएँ होइन। गीत गाउने बित्तिकै शङ्कर सरको कम्पोजिसनमा, जुन मलाई नेपाल आइडलमा ग्रुमिङ गराउने सर गुरु शङ्कर स्माइल सरको कम्पोजिसनमा एउटा मिठो गीत गाउन पाएँ, एकदमै खुसी छु।
यात्राभित्र रहनुभयो तपाईँ नेपाल आइडलको यो यात्रामा रहँदाखेरि चाहिँ होइन, के कस्तो कुराहरू चाहिँ तपाईँले सिक्नुभयो त?
धेरै कुराहरू सिकेँ मैले होइन। नेपाल आइडल अडिसनमा पनि टप 10को टार्गेट लिएर म आउँदाखेरि धेरै कुराहरू सिक्न पाएँ जजहरूबाट होइन। जजहरू मात्र नभएर शङ्कर सरहरूबाट, अनि त्यसपछि डिआई सर, हाम्रो सूर्य सरबाट, नेपाल आइडल टिमबाट धेरै कुराहरू सिक्न पाएँ। आफ्नो मिस्टेक्सहरू, आफूले गाउँदाखेरि के गल्ती गर्दो रहेछु होइन, के सुधार्न पर्ने रहेछ, धेरै कुराहरू सिकेँ।
अडिसनमा आउँदाखेरि अब नेपाल आइडलमा म जान्छु भनेर अडिसनमा आउनुभयो होइन, म यतिसम्म चाहिँ पुग्छु भनेर तपाईँले कुनै हुन्छ नि प्रेडिक्सन त्यस्तो गर्नुभएको थियो कि थिएन?
प्रेडिक्सन चाहिँ गरेको थिएन, तर मेरो टार्गेट भनेकै टप 10 थियो।
भनेपछि आफूले टार्गेट गरेको चाहिँ तपाईँले पुर्याउनु नै भयो है।
हजुर, मैले एचिभ गरेँ, त्यही कुरा नै मलाई खुसी लाग्छ।
नेपाल आइडलमा आउनुभन्दा अगाडि कुनै कम्पिटिसनतिर तपाईँ जानुभएको थियो कि थिएन?
नेपाल आइडल आउनुभन्दा अगाडि म धेरै कम्पिटिसनहरूमा गएको छु।
हो है?
हजुर।
कस्तो कस्तो खालको कम्पिटिसनमा जानुभएको थियो?
नेपाल आइडल आउनु अगाडि चाहिँ म national level child singing show Sursala idol जुनियरमा finalist भएको थिएँ। त्योभन्दा अगाडि हाम्रो पोखरामा हुने एकदम ठुलो सिङ्गिङ रियालिटी सो विका आइकनमा पनि टप 8 कन्टेस्टेन्ट थिएँ।
तपाईँ आफै एउटा सञ्चारकर्मी पनि हुनुहुन्थ्यो है?
हजुर।
कति वर्ष काम गर्नुभयो यो सञ्चार क्षेत्रमा चाहिँ?
धेरै भएको छैन, यही वैशाखदेखि सुरु गरेको, 1 इयर पनि भएको छैन।
भनेपछि तपाईँलाई मिडिया फिल्ड पनि फाप्यो है, चट्ट आउने बित्तिकै होइन?
ए हजुर।
विशेष गरी मलाई पर्सनल्ली भन्नुपर्दा तपाईँको डिम्पल चाहिँ एकदम मनपर्छ कि, एकदम राम्रो है, दुईतिरै बस्छ गाउँदा पनि होइन।
ए thank you. हजुर,
कतिले तपाईँलाई तारिफ गर्नुहुन्छ यो डिम्पलको बारेमा चाहिँ?
धेरैजनाले गर्नुहुन्छ।
अब ठिक छ, तपाईँको एउटा गीत सुनौँ न त है, जुन अडिसनमा गाउनुभएको थियो होइन, एकदम मिठो तरिकाले गाउनुभएको थियो, त्यही सुनाउन सक्नुहुन्छ अथवा अरू कुनै?
हजुर हुन्छ, म त्यही सुनाउँछु।
सावने झरीमा त्यो गाउँको गोरेटो छाया त्यो फेरि फेरि तिर्सना नौठो, सावने झरीमा त्यो गाउँको गोरेटो। Thank you.
एकदम मिठो। तपाईँलाई विशेष गरी कस्तो कस्तो प्याटर्नको, कुन प्याटर्नको गीत चाहिँ धेरै गाउन मनपर्छ? अलिकति तपाईँको जुन नेपाल आइडलको यात्रालाई हेर्ने हो भने अलिकति सिरियस सिरियस टाइपको मेलोडियस सङ्गहरू धेरै चुज गर्नुभएको थियो।
हजुर हजुर,
तपाईँलाई कस्तो खालको गीत चाहिँ गाउन ज्यादा मनपर्छ?
मलाई सबै जनरको गीतहरू मनपर्छ होइन, तर मेरो प्याटर्न भनेको चाहिँ क्लासिकल र आधुनिक हो होइन, सेमी क्लासिकल र आधुनिक। साथै मैले पप पनि अनि रक पनि गाउने चाहिँ ट्राई चाहिँ गर्छु। हजुर, नेपाल आइडलको जर्नीमा चाहिँ मैले सिरियस टाइपको गीत भन्दा पनि क्लासिकल सङ्ग्सहरू जस्तै नै हुन्छ होइन, क्लासिकल सङ्ग्सहरू नै धेरै पर्फर्म गरेको थिएँ।
कम बोल्नुहुन्छ है?
म हजुर
ठिक छ। अब तपाईँ है आज यहाँ रेकर्ड पनि भएको गर्नुभएको छ तपाईँले एउटा गीत।
हजुर
यो गीत चाहिँ कस्तो खालको गीत हो अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनु न।
हजुर, यो गीत चाहिँ हाम्रो डिपी खनाल सरले लेख्नु भएको र हाम्रो कम्पोज चाहिँ शङ्कर सरले गर्नुभएको हो होइन। यो गीत चाहिँ कस्तो टाइपको छ भन्दाखेरि एकदम फरक विषयमा बनेको छ यो गीत। त्यो बारे चाहिँ हजुरहरूले गीत रिलिज भएपछि नै थाहा पाउनुहुनेछ।
अलिकति यो गीतमा सुन्ने हो भने हामीले रेकर्डिङ पनि हेऱ्यौँ है, थोरै सामाजिक विषयमा हो अथवा यो महिलाहरूको पीडा पनि जस्तो अलिक वेदनाको टाइपको पनि छ है, यस्तो खालको गीत तपाईँले गाउनु भएको थियो, हामीले त्यो हेरिरहेको थियौँ होइन रेकर्डिङमा।
हजुर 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 हजुर
यसले चाहिँ कस्तो खालको कुनै सोसियल मेसेज दिने खालको केही छ त्यस्तो?
हजुर, सोसियल मेसेज दिने खालकै गीत बनेको छ होइन। एउटा वुमनको बारेमा छ, वुमनको पीडाको बारेमा छ यो गीतमा। रिलिज भएपछि चाहिँ हजुरहरूले केही नयाँ कुरा पाउनुहुनेछ।
पक्कै पनि। अब फेरि नेपाल आइडलकै कुरा गरौँ।
ए हस्, हुन्छ।
यसरी निस्किसकेपछि, आउट भइसकेपछि नेपाल आइडलभित्र रहँदा के कुरा चाहिँ तपाईँले धेरै मिस गरिराख्नु भएको छ?
नेपाल आइडलभित्र रहँदा चाहिँ त्यही हो, कन्टेस्टेन्ट दाइ दिदीहरू होइन एकदमै मिल्नुहुन्थ्यो। हाम्रो डिआई सर र शङ्कर सर बिहानबाट बेलुकासम्म हामीसँगै हुनुहुन्थ्यो होइन, प्र्याक्टिसमा, लन्च टाइममा, डिनर टाइममा, ब्रेकफास्ट टाइममा, अनि त्यसपछि हामी प्र्याक्टिसमा जाने बेलाको सबै कुराहरू एकदमै याद आउँदो रहेछ। 2 महिना क्याम्पिङभित्र रहेर हामी मिलेर बस्यौँ होइन, एकदमै याद आउँदो रहेछ। र साथै नेपाल आइडल टिम पनि एकदमै याद आउने।
विशेष गरी जजहरू तपाईँलाई पर्सनल्ली को चाहिँ फेभरेट लाग्छ?
पर्सनल्ली भन्दा पनि मलाई तिनैजना जजहरू एकदमै मनपर्छ होइन, सबैजना सपोर्टिभ हुनुहुन्छ होइन, इक्वलिटी बिहेभ गर्नुहुन्छ, मनपर्छ तिनैजना मलाई
नेपाल आइडलभित्र रहँदाखेरि सबैभन्दा आफूलाई मनपर्ने कन्टेस्टेन्ट कोही हुनुहुन्छ तपाईँको? हुन्छ नि, उहाँ चाहिँ अलिक होइन मेरो फेभरेट हो भने जस्तो हुन्छ नि त, नत्र त्यो सबैजना राम्रो गाउनुहुन्छ त्यसमध्ये पनि।
मनपर्ने। हजुर हजुर, सबैजना राम्रो गाउनुहुन्छ। मेरो मनपर्ने कन्टेस्टेन्ट भन्ने नै हुनुहुन्न होइन, सबैजना इक्वल हुनुहुन्छ।
अहिले त के छ भने यो जुन सिजन 3लाई हेर्ने हो भने त अलिक टप सिजन पनि भइरहेछ होइन, त्यसमा पनि अलिकति लेडिजहरूको बाहुल्यता पनि ज्यादा, त्यसमा पनि अलिक पर्फर्मेन्सहरू पनि त्यस्तै भइरहेछ होइन।
हजुर हजुर हजुर
तपाईँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, यो यसपटक भन्दा पनि एभ्री सिजनै कन्टेस्टेन्टहरू पावरफुल हुनुहुन्थ्यो होइन, आफ्नो जर्नमा आफै राम्रो हुनुहुन्थ्यो।
तर यो सिजनमा चाहिँ अलिक लेडिजहरू
तर हजुर, यो सिजनमा चाहिँ लेडिजहरू धेरै हुनुभयो र अरू सिजनभन्दा पहिला चाहिँ सायद फाइनलमा लेडिज एकजना मात्रै पुग्नु भएको थियो होइन। टप कतिमा पनि निलिमा दिदी र अस्मिता दिदी मात्र हुनुहुन्थ्यो होइन, सबैजना कन्टेस्टेन्टहरू बोइजहरू मात्र हुनुहुन्थ्यो। यसपटक चाहिँ बराबरको हुनुहुन्छ कन्टेस्टेन्टहरू।
टप अब 9बाट तपाईँ त आउट भइसक्नु भयो होइन, सिजन 1 2मा चाहिँ तपाईँ किन सहभागी हुनु भएन?
हजुर, सिजन 1 र 2मा म सहभागी हुन कोसिस चाहिँ गरेको हो, तर मेरो एज बारले गर्दाखेरि।
ओहो, कति पुग्नुभयो?
हजुर, म अहिले 17
17 इयर्सदेखि मात्रै पाउने हो र?
16 क्रस गरेपछि अनि मेरो एसइई थियो नि त, अनि एसई सकेर अनि अहिले 11 पढ्दैछु, एसई सकेर आऊँ भनेर
16। ओहो, यस। अब त्यसो भने त एक्जाम पनि पाउन लाग्यो होला होइन तपाईँको?
11को। हजुर
ओके, यतिखेर तपाईँको यो कोकिल कण्ठी आवाजमा हाम्रो दर्शकहरूले फेरि पनि अर्को गीत सुन्न चाहनुभएको हुनसक्छ है, उहाँहरूको लागि एउटा कुनै गीत?
हजुर, हुन्छ। हजुरलाई मनपर्ने गीत?
मलाई त सबै मनपर्छ तपाईँको, तपाईँले गाए जति सबै मलाई मनपर्छ, मेरो सबै फेभरेट हो।
हजुर, हजुरले भन्यो म त्यही गीत गाउँछु।
हो? कुन मेरो कुन भनौँ त तपाईँलाई अब
अडिसनमै कुनै न, के अरे आइडलमा गाएकै कुनै गाउन लगाउँ न।
आइडलभित्रकै एउटा गाइदिनु न त, जुन भए पनि।
हजुरलाई मनपर्ने गीत भन्नुहोस् न।
मलाई मनपर्ने गीत भनेको चाहिँ कुन हो भने तपाईँले गाउनु भएको थियो नि त प्रेम गीत,
ए हजुर हजुर।
प्रेम गीतको हो त्यो,
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
एकदम मिठो। त्यतिखेरको त माहौलै बेग्लै भएको थियो है, भ्यालेन्टाइन्सकै आसपासमा गाउनु भएको थियो होइन?
हजुर हजुर हजुर, भ्यालेन्टाइन डे इभमा गाएको थिएँ मैले।
अब के छ त फर्दर प्लानहरू के छ तपाईँको?
मेरो फर्दर प्लान चाहिँ त्यही हो, स्टडी कन्टिन्यू गर्छु र आरजे पनि जोइन गर्छु फेरि, अनि साथसाथै यो म्युजिकल लाइन पनि छोड्दिनँ, नयाँ नयाँ गीतहरू ल्याउने कोसिस चाहिँ गर्छु।
बसाइ त पोखरामै हुन्छ है?
हजुर
अब कुनै गीतहरू गाउनु पऱ्यो भने काठमाडौँ आउने अथवा उतै गर्ने है?
हजुर, काठमाडौँ आउने अनि फेरि फर्किने।
भनेपछि तपाईँको त्यो जुन सञ्चार क्षेत्रमा तपाईँ गर्दै हुनुहुन्छ त्यहाँ पनि तपाईँ कन्टिन्यू नै गर्नुहुन्छ होइन?
हजुर, कन्टिन्यू गर्छु।
अब के भन्नुहुन्छ त तपाईँको जो फ्यानहरू हुनुहुन्छ उहाँ दर्शकहरूलाई के कस्तो खालको मेसेज दिनुहुन्छ त तपाईँ?
हजुर, Thank you so much भन्न चाहन्छु सर्वप्रथम त होइन, उहाँहरूले गर्दाखेरि नै म यहाँसम्म आइपुगेँ। उहाँको सपोर्ट माया नगरिदिनु भएको भए त अघिल्लो राउन्डहरूमै आउट हुने सम्भावना पनि थियो होइन। उहाँहरूले माया गरिदिनु भएर नै यहाँसम्म आएको हो र हजुरहरूको सपोर्ट चाहिँ मलाई चाहिन्छ होइन, हजुरहरूले सपोर्ट गर्नु होला। Thank you so much भन्न चाहन्छु।
जाँदा जाँदै मलाई एउटा गीत याद आयो, तिम्रो मायाले बाँधेर राख भन्ने गीत चाहिँ तपाईँको आवाजबाट सुन्न मन लाग्यो
हजुर हजुर, हुन्छ।
अन्तिममा दर्शकहरूको लागि।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
Thank you so much. तपाईँको यो अझ भनौँ न यो साङ्गीतिक यात्रा अझ धेरै माथि पुगोस्, तपाईँलाई धेरै धेरै शुभकामना दिँदै छोड्छौँ है।
Thank you. हस्, हुन्छ, thank you so much हजुरलाई होइन, मलाई हेरेर बस्नुभएको सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। Thank you.